आदरणीय यस सभाका सभापति महोदय, अतिथिगण, गुरुवर्ग, प्रधानाध्यापक तथा सहप्रधानाध्यापक तथा यस ग्रिनल्यान्ड माध्यमिक विद्यालयको ३१औं वार्षिक उत्सव तथा अभिभावक दिवसको निमन्त्रणा स्वीकार गरी पाल्नुभएको सम्पूर्ण अभिभावक ज्यूहरूमाझ मेरो न्यानो अभिवादन। म यस ग्रिनल्यान्ड माध्यमिक विद्यालयको कक्षा 7मा अध्ययनरत छात्र प्रत्युष अधिकारी हुँ। आज हुन गइरहेको यस वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा म आफ्ना केही भनाइहरू मानव बेचबिखन शीर्षकमा राख्न गइरहेको छु। मानव बेचबिखन भनेको एक गम्भीर सामाजिक अपराध हो, जसले विश्वभरका राष्ट्रहरूको सिंह अर्थतन्त्रमै प्रभाव पारिरहेको छ। मानव बेचबिखन अपराधीहरूले मानिसको अङ्ग तस्करी, श्रम शोषण आदिका लागि गर्ने गर्छन्। पहिला त मानव बेचबिखन हाम्रो छिमेकी मुलुक भारतमा बढी थियो भने अहिले हाम्रो राष्ट्र नेपालमा पनि यसको सङ्ख्या बढ्दो गइरहेको छ। हामी विक्रम सम्वत 2074 र 2075को नै सूची हेर्ने हो भने मानव बेचबिखनमा करिब 7200 जना नेपाली नागरिक परेका छन्, जसले हामीमाझ एउटा प्रश्न छोड्छ, के हामी सुरक्षित छौँ? मानव बेचबिखन बढ्न दिनुहुन्न। हामीले यसलाई समाधान गर्न विभिन्न उपायहरू गर्नुपर्छ। समयमै राष्ट्रले यसमा कदम चालेन भने यसले पछि भयानक रूप पनि लिन सक्छ। नेपालको सबैभन्दा बढी मानव बेचबिखन हुने उपत्यकाको रूपमा काठमाडौँ उपत्यका रहेको छ भने सबैभन्दा बढी मानव बेचबिखन हुने प्रदेश हेर्दाखेरि कोशी प्रदेश सबैभन्दा बढी रहेको छ। मानव बेचबिखन बढ्नुको कारणहरू बेरोजगारी, अशिक्षा, गरिबी आदि हुन्। जब राष्ट्रमा बेरोजगारी हुन्छन् तब युवाहरू रोजगारीको तलासमा देश विदेश जान्छन्। त्यही कुराको फाइदा उठाई अपराधीहरूले हामी सामाजिक अभियन्ता हौँ, हामी समाजसेवी हौँ, हामी हजुरलाई जागिर दिन्छौँ भन्दै गरिब मानिसहरूमा यो भनाइ भन्छन् र उनीहरू यो भनाइ पत्याएर उनीहरूसँग जान्छन् र बेचबिखनमा पर्छन्। यसलाई समयमै समाधान गर्नलाई राष्ट्रले समाजमा प्रचार प्रसार गर्नु पर्यो, रोजगारीको प्रशस्त अवसर खुलाउनु पर्यो र हरेक विद्यार्थी टोलमा प्रचार प्रसार गर्नु पर्यो। धन्यवाद।